माओवादी केन्द्रमा पुस्तान्तरणको बहस चलिरहेका बेला अध्यक्ष दाहाललाई थप शक्तिशाली बनाउने गरी विधानको मस्यौदा तयार। थप दुई कार्यकाल कार्यकारी पदमा रहने भएपछि नयाँलाई ढोका बन्द। गठबन्धन दल र एमाले समेतको समर्थनमा राप्रपा नेता विष्ट कोशी प्रदेशको सभामुखमा निर्वाचित। पार्टी नीति विपरीत सभामुख भएको भन्दै राप्रपाभित्र भने विवाद। नेपालमा पनि खेलाडीहरू विभिन्न कम्पनीको ब्रान्ड एम्बेसडर बन्ने क्रम बढ्दै, आर्थिक र सामाजिक रूपमा फाइदा भएको खेलाडीहरूको भनाई। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न छुट, पुनः सत्तामा फर्कन सक्ने विश्लेषण। र काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा चेल्सी मिडल्सब्रोसँग 1-0 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
माओवादीले अध्यक्ष पुष्पकमल दाहाललाई अझै 8 वर्ष नेतृत्वमा रहन पाउने गरी विधान मसौदा तयार पारेको छ। 34 वर्षदेखि पार्टी नेतृत्वमा रहेका दाहाललाई अनुकूल हुने गरी मसौदा बनाइएको हो। पार्टीभित्र पुस्तान्तरणको माग उठिरहेका बेला प्रस्तावित मसौदाले नेतृत्वमा युवा आउने ढोका बन्द गरेको छ। विधान मसौदामा 2 कार्यकाल अर्थात् 8 वर्ष कार्यकारी पदमा रहने व्यवस्था गरिएको छ। यो मसौदा फागुनमा हुने विधान अधिवेशनबाट पारित भएमा अध्यक्ष दाहालले अझै 2 कार्यकाल पार्टीको नेतृत्व गर्न पाउनुहुनेछ। हालै 71 वर्ष पार गरेका उहाँ विधानअनुसार पार्टीको नेतृत्व छाड्ने बेला 79 वर्ष पुग्नुहुनेछ। मसौदा समितिका एक सदस्यले भने विधानमा 2 कार्यकाल मात्र कार्यकारी पदमा बस्ने व्यवस्था भएको छ। अझै 2 कार्यकाल प्रमुख नेतृत्वमा रहन अध्यक्ष दाहाललाई विधानले छेक्ने छैन। गत साउनको केन्द्रीय समिति बैठकमा सदस्यले पार्टी नवनिर्माणको लागि नेतृत्व युवामा हस्तान्तरण हुनुपर्ने माग गरेका थिए। कंग्रेसमा पार्टीका सबै तहको कार्य समिति सभापति निरन्तर रूपमा 2 पदावधिभन्दा बढी त्यही पदमा उम्मेद्वार हुन नपाउने व्यवस्था छ भने एमालेमा कार्यकारी नेतृत्वको उमेर हद 70 भए पनि हाल सो प्रावधान हटाइएको छ। माओवादीको विधान मस्यौदामा कार्यकारी पदमा रहने उमेर हद भने तोकिएको छैन। ती नेताले भने विधानमा उमेर हद तोकेको भए अध्यक्ष पुस्ताका अधिकांश नेताले बिदा लिनुपर्थ्यो। त्यसैले उमेर हद राखेर टाउको दुखाउने काम समितिका सदस्यहरूले गरेनन्। माओवादीमा टीके प्रथा भएको भन्दै प्रत्यक्ष निर्वाचित हुने व्यवस्था गर्नुपर्ने माग उठ्दै आएको छ। तर विधान मसौदामा सबै समितिमा प्रत्यक्ष निर्वाचित प्रणाली अपनाउने व्यवस्था गरिएको छैन। मसौदा समितिका अर्का सदस्यले भने प्रत्यक्ष निर्वाचित हुने व्यवस्था भए सक्षम नेता नेतृत्वमा आउने सम्भावना हुन्थ्यो। तर मसौदा तयार गर्दा प्रत्यक्ष निर्वाचित हुने कुरा उठे पनि विधानमा उल्लेख भएन। माओवादीमा दोस्रो पुस्ताका रूपमा चिनिने नेताहरू हाल उपमहासचिवसम्म मात्र पुगेका छन्। सशस्त्र युद्धबाट आएका वर्षमान पुन, जनार्दन शर्मा र शक्ति बस्नेत उपमहासचिव हुनुहुन्छ। माओवादीभित्र प्रमुख नेताहरूले निकटलाई चयन गर्ने परिपाटी भएकाले हरेक समितिमा प्रत्यक्ष निर्वाचनबाट चयन हुने व्यवस्था गर्नुपर्ने माग हुँदै आएको थियो। केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटाले पार्टीलाई जीवन्त राख्न प्रत्यक्ष निर्वाचित प्रणाली राख्नु उपयुक्त हुने बताउनुभयो। पार्टीमा विधि र पद्धतिलाई व्यवहारमै कार्यान्वयन हुन नसक्नु मुख्य समस्या भएको उल्लेख गर्दै केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले केन्द्रबाटै बहिर्गमनको विधि भए स्वत युवाले मौका पाउने बताउनुभयो। विद्यमान विधानले केन्द्रीय समितिमा 15% सदस्य दलित समुदायबाट रहने व्यवस्था गरे पनि व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन। केन्द्रीय सदस्य अनिता परियारले दलित उत्पीडित समुदायको पक्षमा विगतभन्दा अग्रगामी हुनुपर्ने बताउनुभयो। सबै पार्टी समितिमा 40 वर्ष मुनिका युवालाई कम्तीमा 20% संख्यामा राख्ने व्यवस्था आठौं महाधिवेशनले गरेको थियो। महाधिवेशनमा हलभित्र चयन हुँदा यो लागू भए पनि केन्द्रीय सदस्यमा मनोनयन गर्दा कार्यान्वयन हुन सकेन। केन्द्रीय सदस्य रामप्रसाद सापकोटाले अब बन्ने विधान अझ व्यावहारिक र प्रगतिशील हुनुपर्ने बताउनुभयो।
प्रमुख दलहरूको समर्थनमा राप्रपाका नेता अम्बरबहादुर विष्ट कोशी प्रदेशको सभामुख बन्नुभएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी पार्टी तथा प्रतिपक्षी एमाले समेतको समर्थनमा विष्ट निर्विरोध सभामुख चयन हुनुभएको हो। संसदीय अङ्कगणितका कारण आगामी दिनमा प्रदेश सरकारलाई अप्ठ्यारो पर्न सक्ने भएकाले सत्तारूढ दलले राप्रपालाई सभामुख दिने निर्णय गरेका हुन्। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 मत आवश्यक पर्ने भएकाले अहिले सरकारलाई समर्थन दिएको एमाले समर्थन फिर्ता लिएको अवस्थामा बहुमत कायम राख्न राप्रपालाई एकै ठाउँमा ल्याउने नीति सत्ता गठबन्धनले लिएको बुझिएको छ। सत्तारूढ कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको गरी 47 सांसद छन्। मुख्यमन्त्री केदार कार्की नेतृत्व सरकारलाई सहयोग गर्ने शर्तमा राप्रपाले सभामुख पाएपछि अब गठबन्धनको पक्षमा 53 सांसदको समर्थन हुने भएको छ।
एमालेसँग उपसभामुख सहित 40 जना सांसद छन्। तत्कालीन सभामुख बाबुराम गौतमले राजीनामा दिएपछि रिक्त पदमा राप्रपाका विष्ट निर्विरोध हुनुभएको हो। गौतमले गत साउन 16 गते राजीनामा गरेपछि कोशी प्रदेशमा सभामुख विहीन थियो। उपसभामुख सृजना दनुवारले प्रदेशसभाको बैठकमा विष्ट निर्विरोध सभामुख चयन भएको घोषणा गर्नुभएको थियो। सभामुख पाए पनि राप्रपाले गठबन्धन सरकारमा सहभागी हुने निर्णय भने गरिसकेको छैन।
यसैबीच पार्टीको नीति विपरीत विष्ट प्रदेशसभाको सभामुख भएको भन्दै राप्रपाभित्र असन्तुष्टि देखिएको छ। सो पार्टीको निर्देशन समितिका संयोजक डाक्टर प्रकाश चन्द्र लोहनीले पार्टीभित्रको सहमति विपरीत कोशी प्रदेशमा सभामुखका लागि दिएको भन्दै उम्मेदवारीमै प्रश्न उठाउनु भएको छ। लोहनी संयोजक रहेको निर्देशन समितिले सभामुखको उम्मेदवारी फिर्ता गर्न कार्य समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको थियो, तर त्यसबारे ती निकायले निर्णय नगर्दै विष्ट सभामुख निर्वाचित हुनुभयो। पार्टीले सञ्चालन गर्ने आन्दोलनलाई समेत दृष्टिगत गर्दा पदमा जान उपयुक्त नहुने सहमति भएको डाक्टर लोहनीले विज्ञप्तिमा उल्लेख गर्नुभएको छ।
हत्या र यौन हिंसाका आरोपित रामबहादुर बमजनलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले बुढानीलकण्ठस्थित एक घरबाट पक्राउ गरेको छ। केही समय यता उनी त्यहाँ आउने जाने गरिरहेका थिए। ब्युरोको टोलीले हिजो सो घरमा पुग्दा उनले भाग्ने प्रयास गरेका थिए। आफूलाई लिटल बुद्ध बताउने बमजनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको तथा यौन हिंसा गरेको आरोपमा प्रहरीले खोजी गरिरहेको थियो। बमजन विरुद्ध 5 परिवारको उजुरी छ। आश्रममा बस्दै आएका 3 युवती र 2 युवालाई बेपत्ता पारेको आरोपमा उनी विरुद्ध विभिन्न प्रहरी कार्यालयमा उजुरी दर्ता भएको छ। बमजन लामो समय बाराको हलखोरिया स्थित जंगलमा बसेका थिए। उनले आफू तपस्यारत रहेको बताउँदै आएका थिए। पछिल्लो समय भने बमजन सिन्धुलीको कमलामाई नगरपालिका 8 पैरेनी स्थित 20 रोपनी भन्दा बढी जंगल अतिक्रमण गरी आश्रम बनाई बस्दै आएका थिए। ब्युरोको टोलीले उनलाई पक्राउ गर्न 4 असार 2077 छापा मारेको थियो, तर त्यतिबेला उनी प्रहरीको टोली पुग्नु अघि नै भागिसकेका थिए। प्रहरीले 2076 पुसमा सिन्धुपाल्चोक स्थित इन्द्रावती 6 बाणीगाउँ स्थित टोड्के जंगलमा रहेको आश्रममा छापा हानेको थियो। प्रहरीले त्यहाँ बेपत्ता मध्येका एक हेटौँडाका सञ्चलाल रुम्बाको हत्या भएको हुन सक्ने आशंका गरेको थियो। प्रहरीले करिब 80 रोपनी क्षेत्रफलमा फैलिएको आश्रमको एक स्थानमा कमलो माटो भेटेर उत्खनन गर्दा 9वटा नुनको प्याकेट भेटेको थियो। शव गलाउन नुनको प्रयोग गरिएको हुन सक्ने आशंका गरे पनि थप प्रमाण भने फेला परेन। बमजनको आश्रममा पुगेकाहरू धमाधम हराउन थालेपछि उनी अनुसन्धानको दायरामा तानिएका थिए। 2075 पुस 9मा पीडितहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरेर बमजनलाई बेपत्ता पारिएकाको खोजीमा सरकारले तत्परता देखाउनुपर्ने माग गरेका थिए। पत्रकार सम्मेलनमा नुवाकोटका म्याङ गाउँपालिका 3 का गंगामाया तामाङले 2068 सालमा बमजनको आश्रममा गएकी आफ्नी साइली बहिनी हराइरहेको बताएकी थिइन्। हेटौँडाका महेन्द्र वाइबाले 2072 चैत 14 गते बमजनको सिन्धुलीस्थित आश्रममा पुगेका आफ्ना बुबा सञ्चलाल त्यसपछि हराएको बताएका थिए। हेटौँडाकै वीरबहादुर रुम्बाकी छोरी फूलमाया 2068मा बाराको हलखुरिया जंगलमा तपस्यारत भनिएका बमजनबाट प्रभावित भएपछि उनकै पछि लागेकी थिइन्, तर उनी पनि सम्पर्कमा नरहेको पीडित परिवारको भनाइ छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
विश्वका चर्चित खेलाडीहरूले विभिन्न कम्पनीको ब्रान्ड एम्बेसडर बनेर राम्रो आम्दानी गर्ने गरेका छन्। फुटबल, क्रिकेट, टेनिस लगायत अन्य खेलका उत्कृष्ट खेलाडीहरूले ब्रान्डको प्रचार गरेर व्यावसायिक पक्ष बलियो बनाउने गरेको उदाहरण पाइन्छ। नेपालमा पनि पछिल्लो समय विभिन्न खेलका खेलाडी व्यावसायिक कम्पनीहरूको ब्रान्ड एम्बेसडर बन्ने ट्रेन्ड चलेको छ, जसले गर्दा खेलाडीको आर्थिक जीवनमा केही सहजता ल्याएको छ। साथै उनीहरूलाई सार्वजनिक व्यक्तित्वका रूपमा स्थापित हुन समेत सहयोग पुगेको छ।
विश्व टेनिस जगतका स्टार रोजर फेडेरर उच्च ब्रान्ड मूल्य भएको खेलाडी मध्ये एक मानिन्छन्। फेडेररले पास्ता ब्रान्ड ब्यारिल्लासँग गरेको पछिल्लो 5 वर्षे सम्झौता मात्र हेर्ने हो भने करिब 40 मिलियन अमेरिकी डलर कमाउने गर्छन्। त्यस्तै एथलेटिक्स खेलाडी उसैन सेन्ट लियो बोल्टको हाल ब्रान्ड मूल्य 27 मिलियन अमेरिकी डलर छ। बोल्टलाई पुमा ब्रान्डले मात्रै सन् 2025 सम्म वार्षिक 10 मिलियन डलर दिने सम्झौता त्यति बेला गरेको थियो। यी दुई मात्र होइनन्, विश्व फुटबल जगतका स्टार खेलाडी Cristiano Ronaldo, Lionel Messi, Brazilian forward Neymar पनि ब्रान्ड मूल्य मार्फत राम्रो आमदानी गर्ने खेलाडीको सूचीमा पर्छन्। भारतीय क्रिकेट खेलाडी विराट कोहली, सचिन तेन्दुलकरदेखि महिला टेनिस स्टार सानिया मिर्जा यो सूचीमा अटाउँछन्। नेपालका केही खेलाडीले पनि पछिल्लो समय ब्रान्डको प्रचार गरेर आमदानी गर्ने गरेका छन्। राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान पारस खड्का, राष्ट्रिय क्रिकेट टीमका कप्तान रोहित कुमार पौडेल, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेल ब्रान्ड मार्फत आमदानी गर्ने केही नाम हुन्। खड्काले नेपाल टेलिकम, एक्सपर्ट एजुकेसन र महिन्द्रा नेपाल लगायतका ब्रान्डको प्रचार गर्छन्। उनी यी ब्रान्डका ब्रान्ड एम्बेसडर हुन्। त्यस्तै पौडेल ई सेवा, जेनेरेसन नेक्स्ट लगायतका ब्रान्ड एम्बेसडर हुन् भने ऐरी ई सेवा मनी ट्रान्सफर, मेरो डिजिटल ड्रेस र भुर्तेलले फोनपेको ब्रान्ड एम्बेसडर बन्ने मौका पाएका छन्। खेलेर खान पुग्दैन भन्ने छवि बनेको नेपाल जस्तो राष्ट्रमा खेलाडीको सेवा सुविधा कम छ। सेवा सुविधा कम भए पनि यस्ता व्यावसायिक अनुबन्धबाट आफूहरूको आर्थिक पक्ष सबल भएको खेलाडीहरू बताउँछन्। सरकारले राम्रो सेवा सुविधा नदिए पनि केही व्यावसायिक कम्पनीले ब्रान्ड एम्बेसडर बनाउँदा आर्थिक पक्षमा केही सहज भएको बताउँछन् राष्ट्रिय क्रिकेट टीमका खेलाडी करण केसी।
बेनिफिसियल नै हो, किनकि फाइनेन्सियल भन्दा पनि अब नेपालमा क्रिकेट एकदम बढिरहेको छ। पहिला भनौँ न त्यो कसैले पनि थाहा थिएन प्लेयर्सहरूको बारेमा, तर कतै जाँदा पनि प्लेयर्सलाई नामले मात्रै चिन्थ्यो कि फेसले खासले चिन्थेन।
क्रिकेट मात्र होइन, राष्ट्रिय पुरुष फुटबल टीमका कप्तान किरण चेम्जोङ, फरवार्ड अञ्जन विष्ट र राष्ट्रिय महिला टीमका खेलाडी एन्जिला तुम्बापो सुब्बा पनि ब्रान्डको एम्बेसडर बनिसकेका छन्। त्यस्तै टेनिस खेलाडी आर्यन गिरी, गल्फर प्रतिमा शेर्पा, शुक्रबहादुर राई, ब्याडमिन्टनका प्रिन्स दाहाल, म्याराथनका मीरा राईलाई पनि विभिन्न व्यावसायिक कम्पनीहरूले आफूसँग जोडिसकेका छन्। कम्पनीहरूले ब्रान्ड एम्बेसडर बनाउँदा पैसा मात्र नभई नाम समेत कमाएको खेलाडीहरूको भनाइ छ। राष्ट्रिय भलिबल टीमकी स्पाइकर प्रतिभा माली भन्छिन्,
जसरी अब हामीलाई कन्ट्र्याक्टहरू गर्नुहुन्छ नि, अब फाइनेन्सियली हामीलाई हेल्प हुन्छ नि त, त्यही नै हो प्रोत्साहन चाहिँ जस्तो लाग्छ। पब्लिक रिलेसन पनि इम्पोर्टेन्ट छ नि त, अनि अब यसरी एडभर्टिजमेन्ट्सहरूमा आउँदाखेरि चाहिँ अब धेरैजनाले चिन्नुहुन्छ, हामीले पनि धेरैजनालाई चिन्ने मौका पाउँछौँ होइन, इम्पोर्टेन्ट नै त्यही छ जस्तो लाग्छ मलाई।
व्यावसायिक कम्पनीहरूले खेलाडीमाथि लगानी त्यसै भने पक्कै गरेका होइनन्। खेलाडीमाथि लगानी गर्दा उनीहरूलाई राम्रो प्रदर्शन गर्न हौसला र प्रेरणा समेत मिल्ने सरोकारवाला बताउँछन्। साथै खेलाडीहरूलाई आफ्नो ब्रान्डमा समावेश गर्दा आफ्नो समेत व्यवसाय प्रवर्धन भइरहेकाले दुवै पक्षलाई फाइदा मिलेको बताउँछन् नेपाल टेलिकमका प्रवक्ता शोभन अधिकारी।
नर्मली ब्रान्ड एम्बेसडर चाहिँ एउटा वेल नोन फेस चाहिँ हाम्रो गर्ने चलन छ। त्यसले अलिकति पक्कै भनौँ त्यो हाम्रो मार्केटिङको एस्पेक्टले नै त्यसले पक्कै हामीलाई मद्दत गरेकै छ, नगरेको छैन। तर हामीले सकेसम्म खेलाडीहरूलाई पनि गरि नै रहेको कारण चाहिँ खेलको पनि डेभलपमेन्टमा हेल्प गर्छ, हामीलाई त पक्कै त्यो हेल्प त गरि नै हाल्छ।
कुनै पनि क्षेत्रको आर्थिक पक्ष सबल भयो भने सो क्षेत्रको उन्नय पक्कै हुने गर्छ। दिनहुँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएका खेलाडी आर्थिक पक्षलाई कारण देखाएर पलायन भइरहेको अवस्थामा त्यस्ता ब्रान्ड एम्बेसडर ट्रेन्डले व्यावसायिकता ल्याउने र खेलकुदलाई समेत फाइदा पुग्ने खेल सम्बद्ध व्यक्तिहरूको भनाइ छ। कम्पनीहरूले खेलाडीलाई विश्वास गरेर पहिलेदेखि लगानी गर्दै आएको भए अहिले नेपाली खेलको समग्र अवस्था धेरै उच्च स्तरमा पुग्ने बताउँछन् राष्ट्रिय क्रिकेट टीमका पूर्व कप्तान पवन अग्रवाल।
त्यो बेला त हामी स्टार्टिङ फेजमा थियौँ, क्रिकेट पपुलर पनि थिएन, ब्रान्ड एम्बेसडरको कुरा त धेरै परेको थियो। यदि अब यस्तो सिचुएसन भए भए सायद हामीलाई अझ लामो समयसम्म खेल्नलाई प्रेरित डेफिनेटली त्यसले गर्थ्यो। टाइममै छोड्नुपर्ने, अब करियरतिर लाग्नुपर्ने भयो। त्यस्तो समस्या अहिले पनि छ, तर अब अलिकति भए पनि भरथेक गर्छ ब्रान्ड एम्बेसडरले।
केही समय अघि नेपाली फुटबल जगतका स्टार खेलाडी विमल घरती मगरसँगै दर्जन बढी खेलाडी पलायन भइसकेका छन्। फुटबल मात्रै होइन, नेपाली क्रिकेटको हविगत पनि उस्तै छ। फुटबल र क्रिकेट बाहेक अन्य खेलका खेलाडीको अवस्था झनै दयनीय छ। 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिताका स्वर्ण पदक विजेता समेत विदेशिने सूचीमा छन्। यसरी खेलाडीको बाहिरिने संख्या रोक्न र खेलको स्तर उकास्न खेलाडीहरूलाई तलब सुविधासँगै अन्य व्यावसायिक रूपमा प्रोत्साहन गर्न आवश्यक भएको तर्क सम्बद्ध अधिकारीहरूको छ। रेडियो कान्तिपुरका लागि पूजनी श्रेष्ठ।
कान्तिपुर सविस्तार।
सरकारले निजी क्षेत्रको माग अनुसार नै डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता विवाद अध्ययन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको नेतृत्वमा 3 सदस्यीय आयोग गठन गरेको छ। लाइन काटिएका 23वटा उद्योगको विद्युत सञ्चालन गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिने निर्णय समेत मन्त्री परिषदले गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको समिति गठन गर्ने निर्णय गरेको हो। समितिले डेडिकेटेड र ट्रङ्क लाइनको महसुल सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्नेछ।
वन मन्त्री वीरेन्द्र प्रसाद महतोले भन्नुभयो, अहिले लाइन काटिएका उद्योगमा बिजुली जोड्ने र समितिले प्रतिवेदन दिएपछि त्यस अनुसार नै निर्णय हुने भएको छ। सरकारले लाइन जोड्न निर्देशन दिए पनि मंगलबार साँझसम्म कुनै उद्योगमा प्राधिकरणले बिजुली जोडेको छैन। सरकारबाट लिखित निर्देशन नआएसम्म लाइन नजोड्ने प्राधिकरणले जनाएको छ। प्राधिकरणले गत पुस 5मा प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशन भन्दै उद्योगहरूको बिजुली काट्न सुरु गरेको थियो। प्राधिकरणले बिजुली काट्न सुरु गरेदेखि नै उद्योगीले उच्चस्तरीय आयोग गठन गरी समस्या समाधान गर्नुपर्ने माग राख्दै आएका थिए। बिजुली काटिएको 19औं दिनमा सरकारले आयोग गठन गरेको हो। नेपाल उद्योग वाणिज्य महासंघले पुस 9मा विज्ञप्ति जारी गर्दै डेडिकेटेड र ट्रङ्क लाइन विवाद समाधान गर्न उच्चस्तरीय अधिकार सम्पन्न आयोग गठन गर्न माग गरेको थियो। यसअघि बक्यौता महसुल नतिरेको भन्दै प्राधिकरणले 24वटा उद्योगको लाइन काटिदिएको थियो। त्यसमध्ये हिमाल आइरन एन्ड स्टिलले पहिलो किस्ता बापतको 27 लाख रुपैयाँ बुझाएर बिजुली जोडेको थियो। मंगलबार प्राधिकरणले सूचना जारी गर्दै सञ्चालक समितिको बैठकले पुस 16मा बक्यौता रकम असुल गर्न एक पटकका लागि बढीमा 60 किस्तामा बुझाउन पाउने गरी विशेष व्यवस्था गर्ने निर्णय गरिएकाले सूचना जारी भएको 30 दिनभित्र प्राधिकरणको सम्बन्धित वितरण केन्द्रमा सम्पर्क राखी किस्ताबन्दीको सुविधाका लागि आवेदन दिन आग्रह गरेको थियो।
नेपाली कामदारको कल्याणकारी हितका नाममा मलेसियन रोजगारदाताबाट रकम उठाउन एक निजी कम्पनीसँग वैदेशिक रोजगार बोर्डले गरेको अपारदर्शी सम्झौतालाई तत्काल कार्यान्वयन नगर्न प्रधानमन्त्री पुष्पकमल दाहालले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिनुभएको छ। सिंहदरबारमा हिजो भएको छलफलमा श्रम मन्त्री शरद सिंह भण्डारी, श्रम सचिव केवल प्रसाद भण्डारी, सहसचिव राजीव पोखरेल सहभागी हुनुहुन्थ्यो। गत मङ्सिर 6मा बोर्ड र मलेसियाको फरेन वर्कर्स वेलफेयर म्यानेजमेन्ट सेन्टरबीच सम्झौता भएको थियो। मलेसियन रोजगारदातासँग सेन्टरले प्रति कामदार $45 उठाउन पाउने सम्झौतामा उल्लेख छ, तर यो रकम नेपाल सरकारको राजस्वमा जम्मा हुँदैन। प्रधानमन्त्री कार्यालयद्वारा जारी प्रेस नोटमा लेखिएको छ, हालै वैदेशिक रोजगार बोर्ड र मलेसियाको foreign workers welfare management centre बीच भएको सम्झौतालाई हाल कार्यान्वयन नगर्ने व्यवस्था मिलाई जानकारी गराउनुहोला। बोर्डका कार्यकारी निर्देशक द्वारिका उप्रेती र सेन्टरका महानिर्देशक ताना सिलिन दिनेन ग्रान्डबीच मङ्सिर 20मा सम्झौता भएको थियो। पुस 16देखि कार्यान्वयनमा आउने गरी 5 वर्षका लागि सम्झौता गरिएको हो। सम्झौता कार्यान्वयन गर्न भन्दै बोर्डले श्रम मन्त्रालय मार्फत परराष्ट्रलाई पुस 13मा पत्र पठाएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले आफ्नो पदबाट राजीनामा दिएको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको छ। खनालले हिजो बिहान सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई बुझाएको राजीनामा दिउँसो बसेको मन्त्रीपरिषद बैठकले स्वीकृत गरेको हो। खनालको राजीनामा स्वीकृत भएको वन तथा वातावरण मन्त्री वीरेन्द्र महतोले बताउनुभयो। स्वीकृतिसँगै रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3 क बमोजिम प्राधिकरणका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभएसम्मका लागि कार्यवाहक अध्यक्ष तोक्ने मन्त्रीपरिषदले निर्णय गरेको छ। रिक्त अध्यक्ष पदमा नयाँ नियुक्तिका लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्न बैठकले निर्णय गरेको छ। यसैबीच दूरसञ्चार सेवा प्रदायक एनसेलको सेयर स्वामित्व खरिद बिक्री प्रकरणबारे छानबिन गर्न बनेको समितिले 30 दिनको आफ्नो समयसीमाभित्र काम सम्पन्न गर्न नसकेपछि थप 2 साताको समय पाएको छ। मङ्सिर 24मा कार्य प्रारम्भ गरेको समितिले तोकिएको समयसीमाभित्र अध्ययन तथा छानबिन गरी सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाउने दावी गरेको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफलाई आगामी निर्वाचनमा प्रतिस्पर्धा गर्न अदालतले छुट दिएको छ। पाकिस्तानको सर्वोच्च अदालतले 6 वर्ष अघिको निर्णयलाई उल्टाउँदै शरीफलाई पुनः सत्तामा पुग्ने ढोका खोलिदिएको हो। पूर्व प्रधानमन्त्री शरीफको सत्तामा फिर्तीले शक्ति सन्तुलन कायम गर्न सहज हुने आशा व्यक्त भएका छन्। नागरिकको निर्वाचनमा प्रतिस्पर्धा गर्न पाउने अधिकारको संरक्षण गर्दै शरीफलाई छुट दिएको सर्वोच्चको आदेशमा उल्लेख गरिएको छ। पाकिस्तानी सेनाको दबावमा शरीफमाथि प्रतिबन्ध लगाइएको पछिल्लो निर्णयले पुष्टि गरेको विश्लेषण गरिएको छ। शरीफमाथि भ्रष्टाचारसहित राज्य शक्तिको दुरुपयोगको आरोप लगाइएको थियो। सोही मुद्दामा जेलमा रहेका शरीफलाई सन् 2019मा स्वास्थ्यको कारण बेलायत यात्राको अनुमति पाकिस्तान सरकारले दिएको थियो। त्यसको 4 वर्षपछि गत नोभेम्बरमा नवाज शरीफ मुलुक फिर्ता भएका थिए।
अब खेल प्रसङ्ग। काराबाओ कप फुटबलको सेमिफाइनलको पहिलो लेगमा मिडल्सब्रोले चेल्सीमाथि जित हासिल गरेको छ। मिडल्सब्रोको घरेलु मैदान रिभरसाइड स्टेडियममा भएको खेलमा हेडन हेक्नीले गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। खेलमा चेल्सीले 72% समय बल माथिको नियन्त्रण कायम गरे पनि गोल गर्न नसक्दा पराजित हुन पुग्यो। खेलमा हाबी भए पनि चेल्सीले आफ्ना प्रहारलाई गोलमा परिणत गर्न नसक्दा खेलको नतिजा मिडल्सब्रोको पक्षमा गएको हो। दुई टोलीबीचको दोस्रो लेग जनवरी 23मा हुनेछ। यसैगरी दोस्रो सेमिफाइनलमा फुलह्याम र लिभरपुल बीच पहिलो लेगमा आज प्रतिस्पर्धा हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मुख्यतया सफा रहने महाशाखाको भनाइ छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय अहिले 6:56 भयो भने सूर्यास्त साँझ 5:26 हुनेछ।
अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथै खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।